अब कति 10 दिन कि कति 9 दिन बाँकी छ आमा चुनाव भोट आउन?
आज 10 दिन, 10 गते गयो, अब 9 दिन,
9 दिन बाँकी छ। अनि भोट केमा हाल्ने?
ए 11 दिन होला।
भोट केमा हाल्नुहुन्छ?
अब खै केमा हाल्नु, केमा हाल्नु त नि, केले चाहिँ के गर्छ होला र हामीलाई त्यही सूर्यमै हालिदिउँ होला नि।
यस्तो यस्तो आमा, यस्तो सुन्नु, अब यत्रो 30-35 वर्षसम्म काङ्ग्रेस, एमाले, माओवादीले शासन गरे, देश खतम बनाए। अब एकचोटि घन्टीमा भोट, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हाल्नुभयो भने रवि लामिछाने, बालेन्द्र शाह आउँछन् सरकारमा। बालेन शाहले काठमाडौँ महानगरपालिकामा जितेपछि पनि धेरै विकासको कामहरू गर्यो। अरू पोलिटिकल पार्टीहरूले चाहिँ त्यसलाई काम गर्न रोक्न खोजे, तर उसले धेरै कामहरू गर्यो। काठमाडौँमा चाहिँ खोला नाला पुरेर घर बनाउने ती दलालीहरूको घर भत्काउने काम गर्यो, भत्काएर सार्वजनिक जग्गा निकालो, यस्तो यस्तो रोडहरू राम्रो राम्रो बनायो। काठमाडौँ महानगरपालिकामा धेरै राम्रो राम्रो नीति नियमहरू बसायो। यदि त्यो मान्छे प्रधानमन्त्री हुँदैछ, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको खण्डमा बालेन शाह प्रधानमन्त्री हुँदैछ भने त्यो मान्छेले काठमाडौँ महानगरपालिकामा जसरी विकासको काम गर्यो त्यसरी नै देशमा पनि विकासको काम गर्यो भने त धेरै राम्रो हुन्छ। यदि योचोटि घन्टीमा भोट हालेर पनि तिनीहरूले बहुमत ल्याएर पनि राम्रो काम गरेनन्, काङ्ग्रेस, एमाले, माओवादी जस्तै चाहिँ आफै आफैमा लड्न थाले र देश विकास गरेनन् भने फेरि अर्कोचोटिको भोट आफ्नो जे छ त्यही छँदैछ, सूर्यमै हालौँला, रुखमै हालौँला, माओवादीलाई दिउँला। एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हालेर हेरौँ त के हुँदो रहेछ। केमा भोट हाल्ने आमा चाहिँ?
पोहोर परार पनि घन्टीमै हालेको, त्यहाँ बाटामा निक्लेका थियौँ, ती लक्ष्मीका छोराहरूले भोट दिनु त हिँड्नु भने हामीले चाहिँ भनेका मान्छेलाई हाल्नु भन्नु, केमा हाल्नु भन्दा घन्टीमा हाल्नु भनेर घन्टीमै हालिहाल्यो त खोइ के भयो त, केही नै भएन।
हो सुन्नु, अब तपाईँले पोहोर घन्टीमा भोट हालेको कारणले के भयो भन्दाखेरि यी पुराना पार्टीहरूले कति बदमास गरेका रहेछन् देशमा, सबै बदमासी रवि लामिछानेले उजागर गरिदियो,
खोइ त नि अनि अब
छतासुल्ल बनाइदियो। कुन कुन पार्टीले कति भ्रष्टाचार गरेर देश डुबाएका रहेछन् भन्ने कुरो त्यो मान्छेले प्रष्ट खोलिदियो। किन? किनकि तपाईँहरू सबैले घन्टीमा भोट हालेर त्यो पार्टीलाई अलिकति मत दिएको हुनाले त्यति काम गर्यो। अब बहुमत ल्याएर जितो भने त्यो रवि लामिछानेले देशमा कति काम गर ल हेर्नु।
अनि
विदेशमा सुन्नु, विदेशमा बेचिएका नेपाली चेलीबेटीलाई 1 मिनटभित्रमा उद्धार गरेको छ। त्यतिखेर चाहिँ एमाले, काङ्ग्रेस, माओवादीको सरकारले केही पनि गर्न नसकेको अवस्थामा रवि लामिछानेले एउटा पर्सन मिडियाको मार्फत त्यो मान्छेले चाहिँ 5 मिनटभित्रमा विदेशमा बेचिएर रुँदै गरेको नेपाली चेलीको उद्धार गरेको छ। यस्ता कामहरू गरेको छ त्यो रवि लामिछानेले। त्यही भएर एकचोटि घन्टीमा भोट दिएर चाहिँ बहुमत दिँदाखेरि के बिग्रिन्छ, एकचोटि दिउँ न त भन्ने सोच हो। घन्टीमा भोट हाल्नु भने राम्रो हुन्छ आमा। अब आज हेर्नु, आज काङ्ग्रेस, एमाले, माओवादीको कारणले हामी विदेशमा छौँ।
अब हालौँला नि त।
किन? किन नेपालमा भएको राजाले खोलेको विभिन्न ठुल्ठुला कल कारखाना बेच्यो, देशमा रोजगार दिएन, जसको कारण हामी सबै तपाईँहरू परिवार सबैलाई छोडेर विदेशमा बस्न बाध्य भएका छौँ। यो कसको कारणले? एमाले, काङ्ग्रेस, माओवादीको कारणले। अब राष्ट्रिय स्वतन्त्र पार्टीले हामी जस्तै विदेशमा काम गर्न बाध्य भएका नेपालीलाई रोजगार पो दिएर नेपालमा फर्किन सक्ने वातावरण बनाउँछ कि बा? एकचोटि त्यता पनि सोच्ने हो कि?
ल ल दिउँला, म चाहिँ दिन्छु होला। जानकार त अब काङ्ग्रेसी हुन्, उनीहरू त काङ्ग्रेसलाई दिन्छन् होला, म चाहिँ घन्टीलाई पनि दिउँला नि त, त्यो पोहोर पनि दिएकै हो।
यसपालि घन्टीमा भोट हाल्नु होला।
अनि दिन लडाइँ गरेर मारेन भने लडाइँ चलिहाल्यो।